Hello everyone, welcome to my channel. नमस्ते सबैजनालाई। हामीहरू चाहिँ आज मन्दिर जाँदैछौँ। कुन मन्दिर भन्दै त नानी? ए ल, दुप्चेश्वर मन्दिर जाँदैछौँ। अनि ड्याडी चाहिँ त्यहाँ बाहिर गइसक्छ, मम्मी आउँदै होसिन्छ। अनि हामी
कुकुर भुकिरहेको छ त्यहाँ माथि।
त्यसलाई बाई भनेर आइसक्यौँ हामी। अब त्योसँग बेलुका मात्रै भेट हुन्छ। आज हाम्रो धेरै प्लान छ, माथि गएर आएर। अनि बेलुका कहाँ जाने रे?
नाटक हेर्न।
कुन नाटक?
खै।
ए, सेतो धरती।
सेतो धरती।
सेतो धरती भन्ने नाटक हेर्न जान्छौँ हामी। यता बाई बाई मसा है, दिउँसो भेटौँला है, बाई बाई।
कुकुरको खिच्नु।
ठ्याक्कै 6 बजेर 40 मिनट गएछ, हामी निस्किसक्यौँ। अब त्यहाँ पुग्नलाई लगभग 2.5 घन्टा जति लाग्छ भनेर भनिरहेछ है। हेरौँ अब कति बजीतिर पुगिन्छ होला। झोर जाने बाटो चाहिँ त्यो हो, यताबाट गयो भने चाहिँ दुप्चेश्वर पुगिन्छ होइन त? ऊ त्यहाँनिर बच्चाहरू डन्डीबियो खेलिरहेको रहेछन् कि। हामी पनि सानो हुँदाखेरि डन्डीबियो खेल्थ्यौँ नि। त्यहाँनिर एक रुख ढाल्न लगाएको रहेछ बाटोमा। अनि हामी चाहिँ एकैछिन पर्खिनु परेको थियो, दुई तिनवटा गाडी लाइन लागेर। अनि हामीहरू यसरी रोकिरहेको देखेर उहाँहरूले चाहिँ एकछिन रोकिदिनु भयो आफ्नो त्यो रुख ढाल्नलाई। अनि हामी गयौँ अनि त्यहाँनिर सुरु भयो। भिडियो पनि बनाइरहेको छु कि हाई भन्छ है त्यहाँबाट। हाम्रो गाउँमा भएको जस्तै घर रहेछ त्यहाँ, यो डाँडाभरि पुरै ठिक्क ठिक्क डिस्टेन्समा अनि त्यस्तै खालको बनेको। मकैबारी कति धेरै यतातिर।
बरु घरै टिभी हेरेर बसिरहनु पर्ने रहेछ।
हो नानी?
त्यस्तै लाग्छ र भने।
सुतेर नि उठिसक्यो, अब त निन्द्रा नि पुग्यो होला।
घरमा बस्नु रमाइलो कि यसरी हिँड्नु रमाइलो नानु?
भन त।
बाटो अलि सजिलो भयो नि त हिँड्न भनेको।
अँ भने।
अब चाहिँ हामी मन्दिर जान लाग्छौँ गाइजहरू।
यहाँबाट देखिँदो रहेछ ऊ त्यहाँ।
ऊ त्यहाँनिर लेखेको देखियो क्या अब त्यहाँ।
हाई, हामीहरू चाहिँ अहिले मन्दिर आइपुग्यौँ। कति बजे भन्दा ठ्याक्कै त्यो 10 बजेर 20 मिनट गयो। बिचमा एकछिन चिया खान भनेर पर्खेको थियौँ। 20-25 मिनट, आधी घन्टा जस्तो बस्यौँ होला। अनि उ त्यहाँनिर दिदीहरू बस्नुहुन्छ।
यहाँ चाहिँ खोला होइन, पानी चिसो हुन्छ अरे यहाँको चाहिँ। मलाई त्यो डर लाग्छ, म पानीमा जाँदिनँ। यहाँसम्म चाहिँ गाडी पनि आउँदो रहेछ होइन। माथि चाहिँ धेरै हिँड्नुपर्छ अरे। हामी पूजा गर्नतर्फ जाँदैछौँ। यहाँ चाहिँ प्रवेशद्वार छ होइन, यहाँ हामी जाने।
फलेन यसपालि। नानी ल चढ।
राम्रो छ पछाडिको भ्यू।
मेरो कपाल तलको
हो र।
उता माथि जानु न।
लड्यो भने विपद पर्छ है। यहाँ दुप्चेश्वर मन्दिर पछाडि चाहिँ कति राम्रो खोला रहेछ। अनि हामी त्यहाँ माथि दिदी नै होसिन्छ यहाँ।
नानी छु, नानीसँग हामी घुम्न आएको।
हामी
ल
माथि पूजासुजा गरेर अनि माथि भ्याएर यहाँ आएर एकछिन पानीमा खेल्यौँ, रमाइलो भयो। दिदीहरू चाहिँ अगाडि गइसक्छ, बिस्तारै आएछ। खोइ ब्याग दिएछ, म समात्छु। चिप्लो भएको है।
खुट्टा के चप्पल भिजाएन, यो खुट्टा भिज्यो क्या।
अँ त नि को भिनाजु ड्याडी अगाडि गइसक्छ जस्तो छ।
पानी आमालाई आइदिनु।
होइन के यो त आमालाई हो, यतापट्टिको अर्को आमालाई, उता आमालाई।
आमालाई हो तर
कस्तो हुँदो रहेछ त्यो? हाई हाई भेजा। हामीहरू चाहिँ दुप्चेश्वर मन्दिर दर्शन
उयो यो अङ्कललाई त मैले त्यो मन्दिरमा देखेको थिएँ, यो अङ्कललाई।
के रे?
हो
ए होला नि, त्यहीँबाट आइरह होला। हामीहरू चाहिँ मन्दिर दर्शन गरेर अनि बिचमा एकछिन बसेर खाना खाएर घर जाँदैछौँ। फर्किँदाखेरि चाहिँ खाना खाने ठाउँमा आइपुग्दाखेरि 1 बजिसकेको थियो, सबैजनालाई भोक लागिसकेको थियो। अनि हामीले पर्ख्यौँ कति घन्टा पर्ख्यौँ, 1-1.5 घन्टा जति पर्ख्यौँ होला। जति पर्खेको थियौँ खाना चाहिँ त्यति नै मिठो थियो त्यहाँको। अनि हामीहरू चाहिँ अहिले छिटो जाने भनेर छिटो भिनाजले ड्राइभ गरिरहेको छ, किनकि लिजा भोलि घर जाने हो, अनि लिजालाई चाहिँ नाटक देखाउन लैजाने भनेर। होइन त लिजा? भिनाजु टाउको हाँसिरहेछ। किन हाँस्छ भिनाजु?
साली भ्लग देखेर होला नि के अरे।
भिनाजु भ्लगको कुरा मलाई नसोध है भनिरहेछ थियो अघि। योभन्दा अगाडि खिचेको चाहिँ सबै हाइपरल्याप्समा भएछ, राम्रो आएको रहेछ भने हजुरहरूले अगाडि देख्नुभयो होला, राम्रो आएको रहेछ भने। अब के देख्नुभयो थाहा छैन। ऊ त्यहाँ अगाडि देखिरहेको गाडी चाहिँ भिनाजुले चलाइरहेको छ। त्यहाँ उसमा चाहिँ सानो दिदी, भिनाजु, सङ्गीता दिदी अनि सनिम छ। अनि यहाँ चाहिँ भिनाजु, ड्याडी, मम्मी, लिजा र म। हामीले बिहान खाजा खाएको ठाउँ आइपुगेछ। म भिनाजुले के अरे ढलान घरमा खाजा खाने भनेर भन्छ थियो नि, म त वरिपरि टिनै टिन भएको घर छ होला नि, एउटा मात्रै ढलान भएको घर छ होला, अनि त्यसलाई नै ढलान घर भन्छ होला भनेर त नामै ढलान घर रहेछ कि। हाम्रो 5:15 बजेबाट नाटक स्टार्ट हुन्छ। अहिले हामी वसुन्धरा चोक आइपुग्यौँ। अनि हामीलाई पुग्नुपर्ने ठाउँ भनेको उता गैरीधाराभन्दा अलिकति माथि हो। अब पुगिन्छ होला सायद, अहिले 4:30 भयो। भिनाजु त्यहाँ झरिसक्छ अनि ड्याडीले ड्राइभ गरिरहेको छ। पुगिन्छ कि पुगिँदैन भनेर भन्दा भन्दै पुगिन्छ होला जस्तो लागिरहेछ, टाइममै पुगिन्छ होला। हामीले हेर्न लागेको नाटक चाहिँ सेतो धरती भन्ने हो। टिकट लिएर आइसकेँ मैले। अनि ड्याड र नानी यता बस्नुहुन्छ, मम्मी चाहिँ उता बसेको।
म नानीको झोला बोकेर बसेको हो मम्मीको।
मम्मीको
आमा, म आइछु। आमाले मलाई सधैँ सम्झिन्छन्। बुढी घराइमा।
अहिले चाहिँ रातिको 8 बज्यो। हामीहरूले कति 5:45मा स्टार्ट भएको थियो अनि 90 मिनटको नाटक रहेछ। हामीहरूले हेर्न गएको भए चाहिँ सेतो धरती भन्ने नाटक हो। मैले चाहिँ यो बुक पहिला पनि पढिसकेको थिएँ। अनि नाटक हेर्दाखेरि पनि नाटकमा जे जे त्यहाँ देखाएको थियो नि त्यो बुकमा पनि त्यही नै थियो कि, क्यारेक्टर पनि त्यही थियो अनि स्टोरी पनि त्यही थियो, तर यसमा चाहिँ अलिक समराइज भर्जनमा।
उतापट्टिबाट हेर्ने, यतापट्टिबाट।
अनि मलाई चाहिँ रमाइलो लाग्यो। तिमीलाई रमाइलो लाग्यो? ममलाई कस्तो लाग्यो?
मलाई पनि राम्रो लाग्यो।
ड्याडीलाई नाटक कस्तो लागेछ?
बेसी राम्रो।
हो र? सबैजनालाई राम्रो लाग्यो।
म त लागेन त्यो पछाडि त्यो मान्छेहरू के गरेको थिएन, म त बारू रहेछ क्या हो जस्तो लागिरहेको थियो कि।
अँ त्यही त। आजको दिन चाहिँ बिहानदेखि लिजालाई घुमाउने भनेर हिँडेको।
अनि म त
आज दिन लिजाको लागि गएको हो, बिहानदेखि बेलुकासम्म। तर फेरि गर्नुभयो ठुलो बुवा हुनेछ। नानु मैले
रमाइलो भयो है तर नानी
रमाइलो हो आज।
रमाइलो भयो।
अलिकति अनुहार नजिक ल्याएपछि चाहिँ टाढा भाग्छ यो।
अब रमाइलो त रमाइलो नै भयो, बाटो पनि राम्रै थियो। अलि त्यहाँ जाने बाटो चाहिँ अलि राम्रो बनाउनु पर्यो।
अँ त्यही हो।
त्यहाँ त आशिका तामाङ होइन नि।
ल ल, आजको लागि यति नै हुन्छ होला। मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you so much for watching.
नानीको कति बिल्डिङ हो यही हो यहाँ।
Bye bye. कोही थिएन घरमा आज, कोही थिएन घरमा आज, कोही थिएन घरमा आज, कोही थिएन, कोही थिएन, कोही थिएन। के गरेर बस्यो दिउँसोभरि? को को आयो घरमा? को को आयो घरमा? को को आयो घरमा? माथि हिँड, माथि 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 हिँड। त्यहीँ मात्रै, त्यहीँ मात्रै, त्यहीँ फुर्कु, तिमीलाई फुर्कु फुर्कु फुर्कु। ल ल ल ल, भयो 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 भयो, आइसकेँ, भयो। 14% मात्रै छ है फेरि।
यस्तो गर्नु न।
भयो।
ल मैले मेरो नम्बर लेखेँ।
नान
ए त्यहीँ राख्नु।
अलि यता आउन।
के को दबाई हो यो?
खै
हजुर
के को दबाई हो यो?
परेन है नम्बर खानु। ल तपाईँ आफ्नो नम्बर सोच्नु न।
पख त्यहाँ भन्छु नि।
ल भन्नु।
हाई, हामी चाहिँ अहिले घर आइसक्यौँ अनि नानी चाहिँ भोलि घर जाँदैछ, त्यही भएर अहिलेको ट्रेन्डिङ गेम नखेलाइकन यसलाई चाहिँ घर पठाउनु हुँदैन, त्यही भएर हामी त्यो गेम खेल्न जाँदैछौँ। के होला गेस गर्नु त?
तातो रहेछ। Guessing the number.
ए ल ल लेखौँ है त।
ल ल देखाउँदै
मेरो नम्बर हो। ल पहिला तिमी भन्छौ कि म भन्ने? अलिक फ्रेममा आऊ न।
तपाईँ भन्नु, तपाईँ स्टार्ट गर्नु। ल ल ल ल तपाईँ स्टार्ट गर्नु।
फ्रेममा आऊ भनेको उतातिर ढल्काइदिए। ल अलिकति यस्तो गरौँ है त।
ल ल स्टार्ट गर्नु।
मेरो नम्बरदेखि क्या हो?
देखेँ होइन?
ल 50 lower
Lower 7
7 higher, 50 lower भनेपछि 30
lower
lower
lower नै हो।
लोवर। ल
7 आयो भनेपछि 15।
15 हायर,
ओके
15 हायर भनेपछि 15, 15 हायर कि लोवर?
होइन, त्यो हायर।
15 हायर। ल भनेपछि 15देखि 30को बिचमा। ल भन।
मैले भनेपछि 15 20।
20, एकछिनै हेर्छु। हायर
ओके
भनेपछि 22 हायर कि लोवर?
होइन, हायर।
हायर,
मैले 20 भनेन, 25।
हायर भनेपछि 26 हायर कि लोवर?
हायर।
हायर। ल
25 30।
30 हायर भनेपछि 28,
हायर।
28को हायर। ला ल भन तिम्रो अब तिमीसँग एक चान्स मात्रै छ है, मैले जितेँ अब।
40।
40 लोवर। ल म भनौँ 29। यो
पहिला मैले 6 लेखेको थिएँ अनि मैले फेरि काटिदिएको।
मेरो ल एउटा गेस गर नि त।
30 र 40को बिच भनेपछि 35।
37। ये यो गेमको विनर हो म। मैले जितेँ फेरि 10% भएछ। Bye bye. अब कहिले आउँछ फेरि तिमी?
आउँछु एक दिन।
एक दिन।
एक दिन आउँछ।
यो नानीको चाहिँ एसएलसीको रिजल्ट आउँछ अब एक हप्तापछि, अनि रिजल्ट सकेपछि फेरि आउँछ। त्यति बेला हामी टन्न गेम खेल्नुपर्छ है। बाई, त्यति बेलासम्म बाई।